बाणीमा डिप ट्युबवेल जडानपछि खेती गर्न सहज। कृष्णपुर नगरपालिका वडा 2 मा हरिकृष्ण जल उपभोक्ता समितिले डिप ट्युबवेल जडान गरेपछि वडा 2 र 3 को 60 बिघा जमिनमा सिँचाइ गर्न सहज भएको हो। पहिलो प्रदेश सभामा महेशदत्त जोशी प्रतिनिधि हुँदाका बखत बजेट विनियोजन भई काम सुरु भएकोमा शनिबार प्रतिनिधि सभा सदस्य एनपी साउद, प्रदेश आर्थिक मामिला मन्त्री बहादुर सिंह थापा र पूर्व मान्य महेश दत्त जोशी समेतको सहभागितामा एनपी साउदले उद्घाटन गरेका हुन्। कार्यक्रममा स्थानीय उपभोक्ता लगायत भूमिगत जलस्रोत विकास डिभिजनका कर्मचारी लगायतको उपस्थिति रहेको थियो। सिँचाइ सुविधाले खेतीमा सहजता भएको बारे।
नमस्कार, मेरो नाम लीलादेवी पन्त। म यहीँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 यही कालिका टोलमा बस्छु। अब पानीको एकदम समस्या भएको हुनाले हामीहरूले समयमा खेतीपाती गर्न सक्दैनथ्यौँ। अहिले जे होस् यो पानी आएदेखि हामीले बेमौसमी तरकारीहरू, बेमौसमी मकैहरू लगाएर केही हदसम्म आफ्नो घरमा खान लागि भए पनि तरकारीहरू लगाउन अलि सजिलो भयो। यसमा अरू भन्दा पनि हामीलाई अझै आवश्यकता, हामीलाई भल्भ कम परेर भयो, यहाँ झगडा भइरहेको छ। यसमा अझै थप्न पाएपछि अझै राम्रो हुन्थ्यो, सबैले सुविधा पाउनु राम्रो हुन्छ भन्ने सोचाइ हो मेरो।
यो
पानी हामीले वितरण गर्ने ठाउँहरू हुन्छ नि, अब कसैको खेतमा पुगेको छैन, एकदम टाढा परिरहेछ, सबैले हामीले पुर्याउनै सकेनौँ उपभोक्तालाई।
ए तपाईँहरूको पानी उत्पादन चाहिँ धेरै हो?
पानी छ, हामी कहाँ पानी भएर पनि हामीले भल्भ नभएका कारणले चाहिँ वितरण।
प्रेमराज जोशी, भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कैलालीको लेखा प्रमुख हुँ म। यसको डिप बोरिङको सुरुको नर्म्स भनेको 40 हेक्टरमा 1600 मिटर पाइपलाइनमा 16वटा भल्भ राख्ने नर्म्स हो। यदि अब पानीको स्रोत चाहिँ बढी छ र 16वटा भल्भमा 40 हेक्टरलाई पर्याप्त भएको अवस्थामा पानीमा चाहिँ अरू भल्भ चाहिँ वृद्धि गरिसकेपछि त्यो पुरानो 16वटामा चाहिँ कमी हुँदैन भन्ने महसुस गरेका छन् भनेपछि त्यसमा चाहिँ बजेट थप गरेर विस्तार गर्न सकिने सम्भावना रहन्छ।
हुन्छ।
चर्चा होस्, गाउँ टोलमा उहाँको चाहिँ सम्पर्क भेटघाट पनि होस् भन्ने उद्देश्य पनि थियो। उद्घाटन त खैर यो हामी पनि गरिहाल्थ्यौँ, सदस्यज्यू म पनि गरिहाल्थेँ, तर यो जनतासितको सम्पर्क जनप्रतिनिधिको एउटा जीवन्त रहोस्, नितान्त जीवन्त रहोस्, भेटघाट पनि फलदायी होस्। र यो सन्देश फेरि अब जनप्रतिनिधिको हैसियतले जनताले यसरी कृषि क्षेत्रमा फड्को मारिरहेछन्। यो संविधान आइसकेपछि त धेरै ठुलो कामहरू भयो नि त। हामी कालोपत्र भने त उता कोहलपुर गएर देखाएको थिएँ मैले त पहिला पहिला कालोपत्र। यो सबै पूर्व पश्चिम राजमार्ग पनि पुरै खण्डहर थियो, पुलहरू पनि थिएन। म 3 दिनमा कोहलपुर पुगेको थिएँ काठमाडौँ जाने भनेको यो 45 सालतिर अन्तिमतिर होला, त्यसपछि बहुदल आएको थियो 86 सालमा। कोहलपुरसम्म ट्रकमा गएको 3 दिन पुगेँ। त्यो फेरीमा मैले टिकट तिरेको ट्रक चाहिँ छुट्यो, अर्को ट्रकमा तरेर फेरि त्यो फेरीबाट पारी गएर कालो पत्रे मैले उहाँ देखेँ, कोहलपुरमा देखेँ, नेपालगञ्जमा। भनेपछि अहिले कालो पत्रे त घर घरमा हामी करिब करिब देखिरहेछौँ। अब एकैचोटि भएन भन्ने फेरि आशा पनि छ हाम्रो, धेरै भएन भन्ने, किनभने वर्षौँदेखि विकास नभएको हुनाले आत्तिएका पनि छौँ, सबै हुनुपर्छ भन्ने पनि छ। तर भएको यति तीव्र गतिमा चाहिँ विकास चाहिँ भएको छ। तटबन्धहरू भएका छन्, विद्यालयका भवनहरू बनेका छन्, बाटोहरू बनेको छ, सिँचाइको प्रणाली बनेको छ, भूमिगत सिँचाइ, सतह सिँचाइ, होइन। कृषि क्षेत्रमा पनि अब यत्रो जनसङ्ख्या बढेको छ, अन्न उत्पादन पनि बढेको छ, हाइब्रिड बिउ बिजनहरूको प्रयोग भएको छ, मलखाद पनि आवश्यकता अनुसार अहिले मागहरू बढिरहेको छ। कृषि क्षेत्रमा पनि मासुको उत्पादन बढेको छ। हामी अब ब्रोइलर कुखुरामा त आत्मनिर्भर भयौँ, कतिपय ठाउँमा दुध उत्पादन पनि बढेको देखिया छ। यसरी चाहिँ विकास सकारात्मक कुराहरू पनि छन्, ती सकारात्मक कुराहरूलाई पनि चर्चा गर्नुपर्छ भन्ने पनि राजनीतिक क्षेत्रमा अहिले नकारात्मकता बढेको छ। त्यसैले यो गाउँ बस्तीमा आउनु नेताजीहरूको लागि राम्रो कुरा पनि छ, जनतासितको नितान्त सम्पर्क बिचमा।